2022 साल असार 21 गतेका दिन हामी अमेरिकाको टेक्सासमा क्याडिल्याक रेन्च पार्क घुम्न आइरहेको थियौँ। यहाँ चाहिँ 1994मा का गाडीहरू, पुराना गाडीहरू चाहिँ पार्क गरेर यसरी चाहिँ गाडेर यसरी सजाएर राखेर छ। यहाँ धेरै मान्छेहरू हेर्न ओर्न पनि आउनुहुँदो रहेछ। सबै मान्छे आउँदै अनि एउटा बट्टामा चाहिँ पेन्ट लिएर आउनुहुँदो रहेछ। त्यो पेन्टमा चाहिँ पेन्टले चाहिँ कलर गर्नुहुँदो रहेछ। एउटाले एक थोक गरिसक्छ, एउटाले एउटा गरिसक्छ। त्यसैमा थप्दै थप्दै, त्यसैमा थप्दै थप्दै कसैले कस्तो, कसैले कस्तो पेन्टले नै बाक्लो भइसकेको छ। र यो ऐतिहासिक कुरा अघिबाट राखेको। अनि यहाँ चाहिँ 10वटा बनाएको छ। 10वटा भन्दा माथि थप्न पनि सक्थ्यो होला, थपेको छैन, नथप्ने यो होला। ठ्याक्कै 10वटा छन्। त्यसरी चाहिँ ऊ परदेखि गन्दै गन्दै ऊ पर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँ मानिसहरू चाहिँ आइरहेका। यता बाटो यस्तो राम्रो हाइवेबाट नजिक छ, नजिक छ। यस्तो वरिपरि चाहिँ बाली नालीको बिचमा अब यो अघिदेखि राखेको बाटो बनाएको छ, राम्रो छ। यसरी देखिन्छ। नयाँ नयाँ कुरा सिक्ने, नयाँ नयाँ कुरा देख्ने चाहिँ कुरा हो। अब यो हेर्दा त सामान्य देखिने, तर अब उस बेलादेखि गाडी यसरी पेन्ट गरेर यसरी मान्छे आएर यस्तो गरेको, अब यो ऐतिहासिक कुरा हो। यहाँ हेर्दा अब एउटा सामान्य यसो गाडेको केही जस्तो पनि छैन, तर पनि त हेर्दा राम्रो, मान्छे आउने ऐतिहासिक कुरा छ। यसो भन्दै अब आज हामी हाम्रो गन्तव्यतिर बिस्तारै बिस्तारै जानेछौँ। अब यसरी हेर्दा यो वरिपरि बाली नाली, यो अब काट्ने बेला भएको गहुँ रहेछ। यो वरिपरि गाडीमा कुद्दा त यसो बाक्लो देखिन्छ, तर पनि झारले चाहिँ निकालिसकेको गहुँ राम्रै फलेको छ। अब यो एउटा किसानले कति रोपेको छ, कुन दिन काट्ने हो, त्यस्तो देखिन्छ। गाउँबारीको बिचमा छ अहिले। उत्तरपट्टि हेर्दा गाडी कुद्या कुदै छन्, हाइवे त्यहाँ छ, यसरी छ। भन्दै अब यो एकछिन हेरेर हामी आफ्नो गन्तव्यतिर हामी उता हामी त्यो न्यु मेक्सिको हुँदै घुम्दै घुम्दै आएका थियौँ। हामी टेक्सासको उत्तरी भागमा आएका छौँ। अब यहाँबाट टेक्सास हामी बसेको ठाउँ पुग्नलाई अझै 8 घन्टा टाढा छ। आज यहीँ अब 10-15 मिनट परतिर गएर बास बसेर भोलि मात्रै टेक्सास फर्किनेछौँ। अब यसो भन्दै भन्दै यो अमारिलो टेक्सासको क्याडिल्याक रेन्च चाहिँ हामी हेरेर बिदा हुन्छौँ। Bye bye.